तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
आज हामी नेपाली सङ्गीतको बारेमा कुराकानी गर्छौँ, किनभने सङ्गीत बिना त जीवन अपुरो हुन्छ भन्ने हामीलाई थाहै छ र त्यस्तो एकजना व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ जसले आफ्नो जीवन नै त्यो सङ्गीतमा उत्सर्ग गर्नुभएको छ र नेपाली समाजलाई चाहिँ केही सङ्गीतका माध्यमबाट केही योगदान पुर्याउनु भएको छ र उहाँको चर्चा नेपालमा भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अझ बढी हुने गरेको छ र नेपालमा भन्दा उहाँ अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाली सङ्गीतलाई पस्कनका लागि जाँदै गर्नुहुन्छ। 2 दशकभन्दा लामो समय भइसक्यो उहाँ यो काममा कर्ममा तल्लीन हुनुभएका मदन गोपाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। सिङ्गर, कम्पोजर, म्युजिसियन जे भन्दा पनि हुन्छ, त्रिवेणी भन्दा पनि हुन्छ उहाँलाई। मदनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। कान्तिपुर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नयाँ वर्षको शुभकामना पनि।
मैले पनि बिर्सेछु तपाईँलाई शुभकामना चाहिँ नयाँ वर्ष।
व्यक्तिगत रूपमा तपाईँलाई पनि धन्यवाद।
अहिले पछिल्लो समय चाहिँ तपाईँको जुन यो पाकिस्तानी सिङ्गरसँग कोल्याप्स गरेको गीत छ नि त्यो भुरभुर, त्यो व्यापक चर्चामा छ कि होइन?
हजुर हजुर हजुर,
हुन त रेडियो कान्तिपुरमा पनि तपाईँ उसमा के अरे उसमा बनाउनु भयो, celebrity of the month पनि हुनुहुन्छ।
Celebrity of the month. हजुर,
यो नेपाली सङ्गीतकार अथवा नेपाली सङ्गीतभन्दा तपाईँ अलिक माथि उठेर अलिक बाहिर विश्व चाहिँ सङ्गीतका चाहिँ सङ्गीतज्ञहरूसँग चाहिँ कोल्याब गर्नमा चाहिँ बढी रुचि राख्नुहुन्छ भनेर चाहिँ सुन्नमा आउँछ। त्यो संयोग मात्रै हो कि त्यो के हो खासमा?
खास चाहिँ अब सङ्गीत त युनिभर्सल कुरा हो नि त होइन। अब युनिभर्सल ल्याङ्ग्वेज पनि भन्छ, युनिभर्सल कुरा पनि हो र सङ्गीत चाहिँ पहिलो मिडियाको सम्भाग पनि हो, साउन्डको थ्रु नै हुन्छ नि त कुनै पनि कुराहरू। अब पहिला पहिला त बल म्युजिक भन्थे, अब गाइने म्युजिकहरूले पनि इन्फर्मेसन दिन्थे। त्यस कारणले गर्दाखेरि एउटा एकाडेमिक कुराले चाहिँ मलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरका इन्टेलेक्चुअल मान्छेहरूसँग चाहिँ नेपालमै बसेपछि पनि अब उनीहरू आउँदा पनि खोज्ने र आफूले पनि सर्च गर्ने हुँदाखेरि त्यो एक प्रकारको एक्सचेन्ज सम्पर्क रह्यो भनौँ न।
तपाईँले जस्तो सङ्गीतमा लागिसकेपछि कहिले पनि त्यो व्यावसायिकता भन्दाखेरि पनि त्यो हुन्छ नि, त्यो व्यावसायिकतालाई कहिले पनि त्यो यसलाई एउटा पाटो बनाउनुपर्छ भन्ने चाहिँ लागेन कि सिक्नुपर्छ भन्नेतिर मात्रै ध्यान गर्नु तपाईँको के हो खासमा चाहिँ?
व्यावसायिकता त सङ्गीत भनेको कहिले पनि व्यावसायिक हुँदैन, तर यो पछिल्लो अब यो मोडर्न युगमा चाहिँ किन बाँच्नु पऱ्यो नि त। कुनै बेला चाहिँ सङ्गीतमा लाग्ने मान्छे चाहिँ आफैमा एउटा साधक, एउटा भगवान्को रूपमै मानिन्छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँ चाहिँ अब सुफी म्युजिकमा हेर्नु न, कति 600 वर्ष 700 वर्ष घराना चलिरहेको छ कव्वाली म्युजिकहरूमा, जुनको फ्यामिलीगत घरानागत आइरहेछ र उनीहरूको पेसै त्यही छ, अरू बाँकी केही पनि छैन। भनेपछि त्यो चाहिँ कसले चाहिँ त्यसको जिम्मेवार को हुन्छ भन्दाखेरि समाज हुन्छ। समाजले नै उनीहरूलाई चाहिँ सबै कुराहरू प्रोभाइड गराउँछ, एज अ नगदको रूपमा या जिन्सीको रूपमा। र अब पछिल्लो समयमा चाहिँ अब के हुँदै गयो भन्दाखेरि सङ्गीतमा लाग्ने मान्छेहरूलाई चाहिँ बिजनेसम्यानहरूले चाहिँ पहिला चाहिँ सङ्गीत साधकलाई चाहिँ एउटा भगवान्को रूपमा लिने, त साधना गर भन्ने थियो। बिस्तारै उनीहरू सङ्गीतमा चाहिँ हराउँदै गएपछि चाहिँ अब उनीहरूसँग चाहिँ अरू कामको लागि उनीहरूले अभोइड गरे। त्यस पछाडि त्यो काम कसले गर्छ भन्दा त समाजमा हुने मान्छेले खेती किसान के के गर्छ, अनि अन्तिममा डिपेन्ड कहाँ हुनु पर्यो त ती मान्छेसँग हुनु पर्यो। बिस्तारै ती मान्छे चाहिँ हाबी हुँदै सङ्गीत कर्मलाई चाहिँ हेप्दै गयो कि।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ अब सङ्गीतकारहरूले पनि आफूलाई चाहिँ कमर्सियल रूपमा इस्टाब्लिस गराउनुपर्छ यो पेटको लागि भन्ने कुरा चाहिँ भयो। खास चाहिँ यो चाहिँ सङ्गीत जुन घरमा एउटा कुनै पनि घर समाज देशमा कुनै पनि राम्रो कलाकार छ भने त्यसले चाहिँ एउटा देशलाई नै सुन्दर बनाउँछ र शान्तको इन्भाइरोमेन्ट क्रिएट गर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ वास्तविकता भन्यो चाहिँ कमर्सियल चाहिँ अहिले पछिल्लो समयमा आएको यो चाहिँ कमर्सियल भन्दा पनि यो चाहिँ बाँच्नको लागि गरेको कुराहरू भयो। अब मेरो केसमा चाहिँ अब त्यो दुइटै नै छ भनौँ न, थोरै कमर्सियल अब पेट पाल्नको लागि नै अब सिकाउने गर्ने थोरै बहुत।
त्यो त गर्नु पऱ्यो होइन, जस्तो किनभने के का लागि गर्ने भन्दाखेरि त एउटा बाँच्ने आधार पनि त हो नि, जे जीवनधारा पनि हो सङ्गीत भन्ने कुरा पनि होला एउटा होइन। अघि मैले चाहिँ यो नेपालमा केही केही हुन्छ चाहिँ क्षेत्रहरू छन् जसले एकदम आशा जगाएका छन् भन्ने कुरा हामीले पर्यटनको बारेमा कुराकानी गऱ्यौँ। अब सूचना प्रविधिमा पनि नेपालको त्यतिकै सम्भावना देखिएको छ, अब खेलकुदमा सम्भावना देखिएको छ, अर्को चाहिँ नेपाली सङ्गीत पनि त्यो सामर्थ्यवान क्षेत्रमध्येमा पर्छ। त्यो तपाईँसँग त विदेशको अनुभव पनि छ, विदेशीहरूसँग त्यो कोल्याब गरेको धेरै अनुभवको आधारमा चाहिँ हामीले हाम्रो नेपाली सङ्गीतको पोटेन्सियललाई चाहिँ अझ बुझ्न नसकेको हो भनेर एकाथरीले भन्छन्, तपाईँलाई के लाग्छ खासमा?
यस्तो छ, अब संसारको धेरै देशहरू कोलोनाइज भएका छन्, कोलोनाइज सँगसँगै कल्चर पनि जेनोसाइड भएका छन् होइन। अब अफ्रिकाको कुरा गर्नु चाहिँ सबै जेनोसाइड भएको छ। अब हाम्रो नेपाल चाहिँ अब एन्सियन्ट पिरियडदेखि नै हामी स्वतन्त्र भएको कारणले गर्दाखेरि हामी यति 30 मिलियन जनसङ्ख्यामा पनि हामीसँग 124वटा त अफिसियल भाषा छ। भाषा भनेको मतलब त्यसको कल्चर छ, वेशभूषा छ, खानपिन छ, सबै कुराहरू छ। सङ्गीतले चाहिँ संसारको सबै 360 नै समाज, सङ्गीतले चाहिँ वास्तवमा जेनरल मान्छेमा चाहिँ के छ भने सङ्गीतमा चाहिँ एउटा गीत गाउने हुन्छ, वास्तवमा सङ्गीतले चाहिँ सबै कुरा समेटेको हुन्छ, त्यहाँको समाजदेखि लिएर सबै समेटेको हुन्छ। त्यस कारण स्टिल हामीसँग चाहिँ कल्चर चाहिँ भर्जिन्छ, हामीसँग चाहिँ कल्चर डाइभर्सिटी छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले तर हामी देशकै बाहिरी अट्याक हुन पाएको छैन, तर हामी देशकै युवाहरूले चाहिँ यसलाई चाहिँ अलिकति अभोइड गरेको र कमर्सियल दुनियाँमा अरू कुराहरू चाहिँ एडप्ट गरेको, अरू कुरा पनि राम्रो कुरा एडप्ट गर्नुपर्छ, तर हाम्रो कल्चरभन्दा पनि बाहिरी कुराहरू चाहिँ हामीले आफै एडप्ट गर्दै हाम्रो कुराहरू चाहिँ बिस्तारै नाच्दै, हामी बाहिरको मान्छेलाई दोष छैन, अरू अरू देशमा चाहिँ बाहिरको कुरा कल्चर जेनोसाइड भयो, तर हाम्रो देशमा चाहिँ हामी आफैले जेनोसाइड गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ प्रिजर्भ गर्न जरुरी छ। अब हामीले ती म्युजिकहरू खोजेर पाउन पनि गाह्रो छ, जति छ अहिले पनि हामी हाम्रो के भने समाजमा अलर्ट भएर चाहिँ हामीले त्यो कुराहरूलाई जोगाउनुपर्छ जस्तो लाग्छ।
भने हाम्रो नेपाली सङ्गीतको जुन मौलिकता छ, जुन परम्परागत धार छ, त्यसमा चाहिँ पर्याप्त अध्ययन अनुसन्धानै भएको छैन भनेर भन्नु खोज्नुभयो?
हजुर, अध्ययन अनुसन्धान कस्तो छ भने हामीसँग चाहिँ म्युजिक अलरेडी छ, तर त्यसलाई चाहिँ आर्काइभ गर्ने कुराहरू चाहिँ अलिकति आर्काइभ पनि भएका छन् कतिपय कुरा रेकर्डिङको फर्ममा, तर त्यसलाई चाहिँ व्याख्याको हिसाबमा चाहिँ कमी कमजोरीहरू देखिन्छ कि। हामीले पढ्दा पनि अब लोकगीतको बारेहरूमा पढ्दा पनि हामीले चाहिँ भाका मात्रै टिपेको त्यो के हो कसो हो भनेर चाहिँ ज्यादा व्याख्या नगरिएको भनेपछि त्यसमा चाहिँ के भन्दाखेरि जस्तो समाजमा भएका मान्छेले गुनगुनाउने मान्छेले त उनीहरूले व्याख्या गर्न जान्दैनन् नि त। जस्तो मेरो आमाले राम्रो खानेकुरा कुनै पकाउनुहुन्छ भने यो कसरी पकाइन्छ, यहाँ के के गरिन्छ भन्ने कुरालाई उहाँलाई व्याख्या गर्न आउँदैन क्या, पकाउने कुरा चाहिँ मिठो हुन्छ, त्यसको व्याख्या गर्नलाई चाहिँ एउटा कुनै बौद्धिक मान्छेहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरि भर्खरै त हामीले चाहिँ अब सेन्ट्रल डिपार्टमेन्टमा अब हामी फर्स्ट एमफिल पिएचडीको ब्याज हो, अब जाँदैछ बिस्तारै, भर्खर त एक विश्वविद्यालय खुलेकै कति भएर त्यसलाई चाहिँ अलिकति ज्ञानको रूपमा र व्याख्याको रूपमा हेर्ने, त्यसको विश्लेषण गर्ने कुराहरू त भर्खर त इस्टाब्लिस हुँदैछ।
ए भने हामी कहाँ चाहिँ जस्तो धेरै ढिलो मात्रै यो सङ्गीत पनि एउटा ज्ञान हो, यो चाहिँ सङ्गीतबाट सङ्गीत पनि पढ्नुपर्छ, पढिने विषय हो भन्ने कुरा हामीले धेरै मात्रै पछि जान्यौँ।
होइन, पढिने विषय चाहिँ केही पनि छैन संसारमा, तर संसारमा के भने अब समाजमा इक्वालिटी एउटा ग्रेडिङ गर्नलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो चाहिँ अगाडिको अनुभवी मान्छेहरूलाई चाहिँ एउटा चाहिँ पाठ्यक्रम बनाएर यसलाई चाहिँ एकाडेमिक संस्थागत लाँदाखेरि चाहिँ सजिलो हुन्छ। र यस्तो यस्तो कुरा चाहिँ गर्दाखेरि यति वर्षकोले यति बुझ्छ, यति वर्षकोले यति बुझ्छ, यतिकोले यति बुझ्छ भनेर ग्रेडिङ गर्दै लगेको त एज अनुसार। त्यस कारणले गर्दा सङ्गीतको पनि बिस्तारै यो कुरा चाहिँ नेपालमा पनि अब वर्षौँदेखि थियो ललित कला क्याम्पसमा, अहिले बिस्तारै आएर मास्टर्स खुल्यो, हामीले रेगुलेसन पनि गऱ्यौँ। त्यो बेला मैले पढ्दै गर्दाखेरि मास्टर्स थिएन, हाम्रो ब्याजले हामी ललित कलामा पढ्दाखेरि चाहिँ अनि आन्दोलन पनि गऱ्यौँ, बिल्डिङ बन्यो, मास्टर्स
ए भने हाम्रो यो माथिल्लो लेभलको पढाइ चाहिँ चाहियो भनेर आन्दोलन गर्नु पऱ्यो नि
आन्दोलन गर्नु पऱ्यो धेरै वर्ष अगाडि, यो 64-65 सालतिरकै कुराहरू हो। अनि बिस्तारै अहिले अब जस्ट पिएचडीमा अब हाम्रो ब्याजमा त्यतिखेर एमफिल पिएचडी भनौँ न, सबैजना त टोपी त लगाइसकेको छैन, सबैजना पाइपलाइनमै छ, तर उनीहरूले 2 सेमेस्टर उ गरेर सबैजना रिसर्चमै छ, म पनि छु, र कम्तीमा 16-17 जनाले एकैचोटि गरेका थियौँ हामीले। अनि त्यसरी सेकेन्ड ब्याज पनि 8-9 जना भनेपछि अब केही समय पछाडि करिबन पिएचडी गर्ने नेपाली सङ्गीतमा आफ्नै घरकै युनिभर्सिटीबाट होइन 30-35 जनाको हाराहारीमा सम्भावना छ।
सङ्गीतमा। यो सङ्गीतमा लाग्ने बेलामा हुन्छ नि तपाईँले जस्तो अब म कुनै दिन अब यो चाहिँ हुन्छ नि यो सङ्गीतमै विद्यावारिधि गर्छु भनेर सोध्नु भएको थियो, कति कहाँनिर पुगेपछि चाहिँ होइन यो यतातिर मात्रै लाएर हुन्न, यो पढ्नुपर्छ अध्ययन गर्नुपर्छ भने चाहिँ कतिखेर लाग्यो तपाईँलाई?
होइन, पहिला अब सङ्गीत चाहिँ कस्तो रहेछ भने सुरुमा चाहिँ अब गीत गाउने हिसाबले नै आउँछ मान्छे, इमिटेसनले होइन, इमिटेसनबाटै आउँछ मान्छे, अनि यसले गीत गाउन सक्छ भन्ने कुरा चाहिँ त्यसको इक्जाम्पल चाहिँ हरिदासजी चाहिँ जङ्गलको बाटो जाँदै गर्दाखेरि तानसेन, सानो तानसेन त अब सुन्नुभएको होला, पानी पार्ने आगो भनेर उहाँले चाहिँ जनावरको इमिटेसन गर्नु हुँदो रहेछ।
हजुर।
त्यो बेला त अब रेडियो टिभीको थिएन, अनि कसले गर्यो भनेपछि डराउनु भएछ बाघ। अनि त्यसरी एउटा बच्चाले चाहिँ जनावरको बाघको सिंहको आवाज निकालेर डर देखाएको रहेछ जङ्गलको बाटो हिँड्ने स्वामी हरिदासलाई। अनि त्यसपछाडि त्यो इमिटेसन देखेर चाहिँ स्वामी हरिदासले चाहिँ यो बच्चा चाहिँ सङ्गीतमा ठुलो मान्छे बन्न सक्छ भनेर चाहिँ उहाँले ग्यारेन्टी गरेर उहाँले सिकाउनु भएको थियो। पछि तानसेन हुनुभयो। र कुनै पनि सङ्गीतमा लाग्ने मान्छे चाहिँ इमिटेसनबाटै आउने हो पहिला चाहिँ होइन, अहिलेको मान्छे चाहिँ गुनगुनाएरै आउने हो। तर जब म सङ्गीत पढ्न गएपछि चाहिँ गीत गाउन चाहिँ इमिटेसन मात्रै रहेछ, जो कहिले सक्ने छ, सङ्गीत पढ्न चाहिँ जो कहिले सक्दैन भनेर चाहिँ मलाई चेतना आयो। त्यस पछाडि चाहिँ म चाहिँ बिबिएस पढेको नि मिनमोहन क्याम्पसमा, अनि मलाई सङ्गीतको क्याम्पस भन्ने पनि थाहा थिएन।
ए
म विराटनगरमा चाहिँ आदरणीय गुरु कुशेश्वर राईज्यूसँग चाहिँ मैले सङ्गीत सिकेको र सङ्गीतको ज्ञान त्यसको ग्रामरहरू त केही त अनुभव भइसकेको थियो।
तर सङ्गीतको क्याम्पस हुन्छ भन्ने कुरा चाहिँ मैले बिबिएस पढिसक्ने बेलामा चाहिँ थाहा पाएको। अनि मैले फेरि ललित कलाबाट चाहिँ जोइन गरेर चाहिँ मैले अनि पढेको, किनभने सङ्गीत चाहिँ सबैले पढ्न सक्दैन।
ए
र अनि अर्को कुरा के भने गीत गाउने कुरा चाहिँ नेपालको सिनारियो चाहिँ कस्तो थियो भने उमेर सँगसँगै, उसको फेसन सँगसँगै, सिचुएसन सँगसँगै, उसको पिआर सँगसँगै, उसको पैसा आर्थिक स्थिति सँगसँगै होइन, उसले कति पब्लिसिटी गर्न सक्छ, यी कुरालाई डिपेन्ड गर्छ। अनि त्यो केही समय ऊ पछाडि त्यस पछाडि उसको के अरे डाउनफल हुँदै गएपछि उसले के गर्छ त, माइग्रेसन हुन खोज्छ, उसले चाहिँ माइग्रेट हुन खोज्छ र ऊ विदेशतिर पलायन हुन्छ। भनेपछि म त सङ्गीतमा रहन चाहन्छु, त्यसमा सिकेँ भने त एटलिस्ट म कहिले पनि हराउनु पर्दैन, किन सिकाउने मान्छे कम यहाँ कमै छ। अब युवा पुस्तामा हेर्ने भने अब खासै नै छैन, अहिले सिकाउने मान्छे नै छैन।
ए
अब हामी नै लब लब फ्रन्ट लाइनमा आइसक्यौँ सिकाउनेमा, भनेपछि त खाँचो छ। गीत गाउने मान्छे प्रशस्तै छन्, सिकाउने छैनन्।
सिकाउने चाहिँ भएन।
भनेपछि नारायण स्वर सम्राट नारायण गोपालज्यूले पनि यदि सङ्गीतको समृद्ध विकास हुन्छ भने त्यो शिक्षाबाट मात्रै सम्भव छ भन्नुभएको छ क्या। गीत गाउन त हेर्नु न, किनभने इमिटेसन हो नि त, गीत गाउनु भनेको इमिटेसन हो, गीत गाउनु भनेको चाहिँ क्रिएसन कम हो, इमिटेसन हो।
जस्तो अब यो बडा चाहिँ गम्भीर कुरा ल्याउनु भयो तपाईँले, यो क्रिएटर हुनु र चाहिँ गायक हुनु भनेको त फरक फरक कुरा हो नि त्यो चाहिँ।
हामी स्टडी किन गर्छौँ भन्दाखेरि सेन्सको लागि स्टडी गर्ने हो नि त, इमिटेसनको लागि त कुनै पनि कुराको स्टडी गर्नै पर्दैन। सेन्स डेभलपमेन्टलाई कुनै पनि एजुकेसन भनेकै सेन्स, ए अँ हामीलाई पानी पर्छ होइन, वाटर साइकल कसरी हुन्छ भनेको त पढेपछि ए यसरी हुँदो रहेछ, कसरी हिउँ पर्छ भन्ने कुरा त कसरी पर्छ भन्ने कुरा हामीले त त्यो बुझ्नलाई पढ्ने हो नि त, आखिर नपढे पनि त हिउँ त परिहाल्छ नि
त्यो भारतीय जस्तो गायक हुन्छ नि अरिजित सिंहकै बारेमा कुराकानी गऱ्यो भने जस्तो उहाँले पनि आफ्नो स्वरलाई चाहिँ हुन्छ नि त्यो निर्मम तरिकाले मैले स्वरलाई बिगारेँ, तोडेँ, मोडेँ भनेर भन्नुहुन्छ, त्यो गर्न सकिने कुरा हो के हो खासमा?
होइन। यस्तो हो, हामीले
सुकी स्वर चाहिँ त्यो गड गिफ्टेडै हुन्छ खासमा।
गड गिफ्टेड हुँदैन स्वर चाहिँ गड गिफ्टेड, हामी जन्मिने गड गिफ्टेड हो। त्यसपछि चाहिँ हामीले केलाई चाहिँ हामीसँग माइन्ड चाहिँ अब कति पर्सेन्ट मात्रै हामीले युज गर्न सक्छौँ, हाम्रो माइन्डले चाहिँ ब्रह्माण्डको ज्ञान राख्न सक्छ भन्ने कुरा गरेर चाहिँ विद्वानहरूले भनेका छन् भने हामीले चाहिँ कुन माइन्डको चाहिँ पार्टेसन होला नि त माइन्डको भने कुन पार्टलाई चाहिँ हामीले कुनै पनि बच्चालाई स्कुलमा कुन विषय चाहिँ तिमीलाई सजिलो लाग्छ, कसैले साइन्स भन्छ, कसैले इङ्ग्लिस भन्छ, कसैले सोसल भन्छ, कसैले नेपाली भन्छ होइन। त्यस्तै अब हामीले चाहिँ म्युजिक कसैले आर्ट लाइनको कुरालाई चाहिँ उ गर्छ, कसैले स्पोर्टलाई, कुनलाई चाहिँ क्लिक गर्ने, कुन स्विच चाहिँ अब एउटा कुनै पनि ठुलो हलमा चाहिँ धेरै स्विचका बोर्डहरू हुन्छन्, कुन बोर्ड चाहिँ त्यो स्विचको आफ्नो हुन्छ, कुन स्विच बत्ती बाल्ने भन्ने कुरा चाहिँ हुन्छ। र त्यो चाहिँ इन्भाइरोमेन्ट र उसको सो चाहिँ भनौँ न ऊ जन्मजात पनि कुनै कुनै कुरा चाहिँ त्यो कुरा चाहिँ उसको ज्यादा क्लिक हुने पनि हुन्छ। त्यस कारणले अरिजित सिंहले भनेका कुराहरू चाहिँ तोडमोड भनेको चाहिँ जस्तै हाम्रो शरीरलाई चाहिँ के अरे हामीले मोटो दुब्लो छ भने मोटो पनि बनाउँछौँ हामी जिममा गएर दुब्लो बनाउँछौँ, तर हामीले के भन्छ भने म्युजिकलाई चाहिँ नेचुरल नोट भन्छ नि त, हरेक कुरालाई बी नेचुरल बी अ नेचुरल भन्छ नि त।
अथवा मोटो पनि दुब्लाउनु सकिन्छ।
भनेपछि अरिजित सिंहले गरेको कुरा चाहिँ त्यो उसले आफ्नो नेचुरल कुरा चाहिँ तोडमोड गरेर भनेपछि he is a not a natural singer, he is a artificial singer होइन। उसले चाहिँ नेचुरल कुरालाई मोड्ने होइन नि त, नेचुरल कुरालाई चाहिँ सहज बनाउने हो। त्यस कारणले गर्दा चाहिँ त्यसको स्ट्याटसमा चाहिँ मैले आफैले पनि कमेन्ट गरेको थिएँ, यो चाहिँ गलतै कुरा हो, किन हामीले चाहिँ सङ्गीतमा त अझ नेचुरल हुन सिक्छौँ, नेचुरल प्रोडक्सन भोइस प्रोडक्सन गर्न सिकाउँछौँ। र बाँकी कुरा डिजाइन भन्छ त्यसलाई चाहिँ, बाँकी स्टाइललाई चाहिँ डिजाइन भन्छ हामीहरूले पनि। अब मदन गोपाल चाहिँ यो नेचुरल भयो, अब यसलाई चाहिँ मैले अब कपाल अलिकति रङ्गी गर्ने, डिजाइन गर्ने, हरेक कुराहरू चाहिँ एक्स्ट्रा बाह्य कुराहरू चाहिँ उ गरिन्छ भने त्यो चाहिँ डिजाइन भयो। तर हामीले सुरुमा हुनु त नेचुरल कुरा नै हो नि त
तर अहिले नि मदनजी जस्तो अब अहिले चाहिँ हामी चाहिँ त्यो मेन कन्टेन्ट भन्दा पनि त्यो डिजाइनिङमा अलिक बढी फोकस छौँ कि जस्तो देखिएको छ, किनभने अहिले त एआईबाट सिर्जना भएका गीतहरूले तहल्का मेटिरहेको छ नि त फेरि होइन, त्यसलाई कसरी लिने फेरि अब?
होइन। अब डिजाइन चाहिँ कस्तो भने तपाईँ चाहिँ यो बाटोमा आनन्दले हिँडिरहनु भएको छ नि, तपाईँलाई कसैले नोटिस गर्दैन। तपाईँ हात टेकेर हिँड्न थाल्नु भने त नोटिस गर्छ नि त। अनि मान्छे चाहिँ अब नोटिस गर्छ भनेर हात टेकेर हिँड्ने त होइन नि त। तर यो चाहिँ के भने समाजको चाहिँ ल्याक अफ नलेज नै भन्छु म। समाजले चाहिँ एउटा अहिलेको तपाईँलाई नेपालको मात्रै होइन, तपाईँलाई पाकिस्तानमा पनि अब त्यो बदोबदी भन्ने मान्छे जस्ता पनि छन् होइन, नेपालमा नोइज छ क्या।
छन् छन्।
अब कन्फ्युसियसको भनाइमा चाहिँ अब चाइनिज फिलोसफर हामीले अब पिएचडीमा एकजना सरले प्रेजेन्टेसन गर्नुभएको थियो, कुनै पनि समाज बिग्रियो भने चाहिँ त्यहाँ चाहिँ नेगेटिभ भाइब्स आयो, त्यहाँ हत्या हिंसा भयो भने चाहिँ त्यहाँ सङ्गीतका गुरुहरू पठाउने चलन थियो अरे कि। आज हाम्रो समाज बिग्रिनुमा चाहिँ के छ भन्दाखेरि नोइज छ क्या। तपाईँ एउटा कुनै पनि बच्चालाई नोइज साउन्ड सुनाउनु, हाम्रो कान अथवा बच्चा ठुलो मान्छेलाई हाम्रो कानले चाहिँ कभर चाहिँ बन्द गर्छ र त्यो नोइजलाई अभोइड गर्छ। तपाईँ मिठो ध्वनि सुनाउनु त यस्तो गरेर कानले चाहिँ कभर खोल्छ क्या। भनेपछि बच्चालाई पनि तपाईँ सानैदेखि चाहिँ अहिलेको बच्चाहरू कसरी हुर्किन्छ त होइन, अहिलेको ग्याजेटहरूमा हुर्किन्छ, पहिला लोरीमा हुर्किन्थ्यो। कुनै पनि आमाहरू गीत गाउने हुन्थे, बाउहरू गीत गाउने हुन्थे, लोरी गीत गाएर उसलाई चाहिँ एउटा राम्रो राम्रो मिठो धुन मेलोडी सुनाइन्थ्यो। त्यसैले त अनि यस क्षेत्रका अब साइन्टिस्टहरूले पनि भनेका छन्, मेडिकल लाइनका भन्छ बच्चा प्रेग्नेन्ट हुँदा चाहिँ राम्रो राम्रो कुरा सुन्नुपर्छ, राम्रो राम्रो कुरा हेर्नुपर्छ, राम्रो गीतहरू सुन्नुपर्छ भनेर चाहिँ भन्ने कुरा त भनेकै छ नि। तर हाम्रो बच्चाहरू हुर्किन्छ कसरी?
ठ्याक्कै उल्टो तरिकाले।
उल्टो तरिकाले हुन्छ। अनि यो समाजै नोइज छ। अब नोइज समाजबाट चाहिँ के अरे राम्रो शासन चाहिँ आश गर्न सकिँदैन क्या। हाम्रो साउन्ड म्युजिकलाई इन अ वान वर्ड परिभाषा गर्दा साउन्ड के हुन्छ, एउटा स्विट साउन्ड हुन्छ, एउटा नोइज साउन्ड हुन्छ। हामी चाहिँ नोइज साउन्डको बाटो गइरहेछौँ। हजुर,
यो गम्भीर कुरा गर्नु तपाईँले होइन, त्यसलाई अझ लाइटर नोटमा ल्याउँछु म होइन। अब जस्तो तपाईँ नि सङ्गीतमा लाइनमा तपाईँलाई पनि हुन्छ नि, म पनि एकदम एकदम पपुलर हुँ त हुनुहुन्छ नि, तर गायकको रूपमा चाहिँ एकदम जाउँ यहाँ स्टेजमा त्यो चाहिँ हुन्छ नि त्यो तोडफोड त्यो फाटिदिने खालको चाहिँ पर्फर्मेन्स गरौँ भन्ने चाहिँ कहिले लागेन कि त होइन मेरो बाटो अर्को हो भन्ने चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो?
समाजमा त्यस्तो मान्छे नै कहाँ छ र? अब हामीलाई त समाजले त्यो प्लेटफर्म दिनु पऱ्यो, आफै क्रिएट गर्ने कुरा त आएन होइन। अब समाजले पनि पत्याउनु पऱ्यो। अब समाजमा कस्ता मान्छेले बोलावट हुन्छन्, कस्ता तपाईँ समाज मात्रै होइन मिडियामा पनि कस्ता मान्छे बोलावट हुन्छ। तपाईँले अहिले त सबैको हात हातमा मिडिया छ होइन, तपाईँले देखिरहनु भएको छ मिडिया त बग्रेल्ती छ, त्यसको प्रोटोकल छैन, ठाड ठाडै बुम तेर्साउने छ होइन। त्यो आर्टिस्टहरूलाई त छ, बाँकी त्यो प्रोटोकल हिँड्ने मान्छेहरूलाई पनि त्यस्तो कुराहरू छ। त्यस कारणले गर्दाखेरि समाजले कति हप्काएर बोल्ने भाषाहरू होइन, मिडियामा लाग्ने मान्छेहरूले, त्यस कारणले गर्दाखेरि त्यो त मलाई पनि सुरुमा त थियो होला, तर म्युजिकको चेतनाले म लकी छु, म्युजिक पढ्न थालेँ। म्युजिकको चेतनाले एक प्रकारको आफूलाई सबैभन्दा संसारमा पहिला सुखी खुसी बनाउने भनेको आफूलाई भन्छ। म त आफ्नो कुरामा कुनै पनि रिग्रेट छैन। अनि यो पृथ्वीमा जो जसरी रमाउन पनि पाउँछ होइन, त्यो रमाएको कुराले चाहिँ समाजलाई चाहिँ हार्म गर्नु हुँदैन। समाजमा चाहिँ त्यो चेतना चाहिँ कम छ। अब तपाईँ अहिले सङ्गीत हेर्नु त, तपाईँ कुनै पनि ऱ्याप म्युजिक हेर्नु, लोकगीत हेर्नु, छाडा कुराहरू बोलिरहेको छ नि त, त्यसलाई एप्रिसिएट गरिरहेछ। त्यो कुराले चाहिँ समाज कता परिवर्तन हुन्छ त? हाम्रो बुवा आमाहरू त्यति धेर पढ्नु भएको थिएन, रेडियो टिभीबाट कस्ता गीत गर्थे, एकदम फुल लेभलको साहित्यिक मेलोडियस गीत गर्थे। उहाँहरू त थोरै पढे पनि उहाँहरू साहित्यिक चेतना पुरा, उहाँहरू चाहिँ एकदम अवेरनेस समाजप्रति, उहाँहरूको ज्ञानको बाउन्ड्री नै एकाडेमिक संस्थागत हिसाबले कम थियो, तर चेतनाको हिसाबले बेसी थियो नि त।
चेतनाको त स्तर फरक हुन्छ।
त्यस कारणले गर्दाखेरि साहित्यिक चेतनाको सङ्गीत सुन्नेको लेभलले पनि तपाईँलाई चाहिँ तपाईँको मनोविज्ञान चाहिँ भन्न सकिन्छ, तपाईँ कुन मनोविज्ञानमा हुनुहुन्छ, तपाईँको स्तर पनि लगभग लगभग म चाहिँ भन्न सक्छु। उसले मन पराउने गीतको हिसाबले ज्योतिष विज्ञानको आधार पनि भन्दो रहेछ सङ्गीतलाई, त्यो कन्फ्युसियसले भनेको रहेछ प्रमुख आधार।
ए
र एउटा सङ्गीतज्ञले चाहिँ ब्रह्माण्डको नलेज राख्ने ज्ञान राख्दछ भनेर भन्दो रहेछ। त्यस कारणले गर्दाखेरि
भने हामी कस्तो गीत सङ्गीत सुन्छौँ भन्ने कुराले हाम्रो ज्ञानको सतह कति छ भन्ने त थाहा हुन्छ नि।
एकदमै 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 त्यो कुरा थाहा हुन्छ।
यो त साइकोलोजिकल कुरा पनि भयो होइन।
भने त सङ्गीत एउटा सङ्गीत गुरु हुनलाई चाहिँ सङ्गीत गुरु सबैलाई थाहा नहोला, तर सङ्गीत गुरु हुनलाई त एउटा पर्फेक्ट प्याकेज हुनुपर्छ। साइन्सको उति नै नलेज, म्याथको उति नै नलेज, सोसाइटीको नलेज, किनभने यो त झन् नजिकबाट जाने कुरा हो नि त, ट्रान्सफर्म हुने कुरा हो नि त। सब्जेक्ट म्याटर त हुनै पर्यो, बाँकी सबै, किनभने सङ्गीत कहाँ हुन्छ त? समाजमा हुन्छ। हामीले गरेको कुरा समाजमा इम्प्याक्ट पर्छ नि त, होइन र?
त्यहीँबाट त्यही जागृत समाजमा सबै थोक भइहाल्यो होइन।
भनेपछि टोटल समाज बुझ्नु पर्यो। देख्नु भइरहेछ नि त, स्क्यान्डलहरू आइरहेछन्, तपाईँले गरेको वर्डको कारणले एउटा विवादहरू आइरहेछन्, समाजमा नेगेटिभ इम्प्याक्ट परिरहेछ भन्ने कुरा त कति स्क्यान्डलहरू भइरहेछन्। त्यो कारण के त भन्दाखेरि त्यो समाज नबुझेको हो नि त। समाजमा त राम्रो, किनभने हामीले समाजमा एउटा आर्टिस्ट भनेको चाहिँ ऐना हो, उसले सबैले, किनभने समाजले हेरिरहेको हुन्छ, त्यसबाट चाहिँ रिफ्लेक्ट गर्ने कुरा चाहिँ नेगेटिभ आयो, नोइज आयो भने त समाज पनि त्यही अनुसार जान्छ नि त। मैले अब कतिपय ठाउँमा पढाइरहँदाखेरि अहिले ऱ्याप म्युजिक ठिक छ, ऱ्याप म्युजिकको हिस्ट्री के हो, तर ऱ्याप म्युजिक अहिले आएर के त त्यहाँ स्ल्याङ ल्याङ्ग्वेजहरू युज गरिन्छ, बच्चाहरूले सुई सुई क्लासमा गाउँछ। अब मैले के भन्ने त्यसलाई, यो गाउनु हुँदैन, यो उनीहरूलाई थाहा छैन, यो वर्ड मिनिङ थाहा छैन, उनीहरूले इमिटेसन गरेका छन्, यो वर्डको चाहिँ गलत अर्थ हो, यो चाहिँ स्ल्याङ भनेर पनि भन्दा भने फेरि चेतना बस्छ।
वर्ड मिनिङ थाहा छैन।
अनि त्यस कारणले गर्दा
अहिले जस्तो अब म्युजिक सिक्न आउने, जस्तो यहाँले क्लासको बारेमा कुराकानी गरिहाल्नुभयो होइन, जस्तो म्युजिक सिक्न आउनेहरू हुन्छन्, चाहे ती बालक हुन् अथवा अलि उमेर भएका व्यक्तिहरू नै किन हुन्, उहाँहरूको चाहिँ के छ जस्तो के का लागि चाहिँ उहाँहरू म्युजिकतिर आइरहेको पाउनुहोस् तपाईँ?
धेरै त कभर गाउन, धेरै त अब अलिक उमेर पुगेको मान्छेहरूलाई कसैलाई प्रभाव पार्न होइन, आफ्नै एजको मान्छेलाई त्यही साथी सर्कलमा, अनि अर्को चाहिँ केही रियालिटी सोलाई अब त्यहाँ गएर चाहिँ एटम गर्नलाई, किनभने उनीहरूलाई सस्तो लोकप्रियता चाहिएको छ।
ए
अब त्यो आउने तरिका त त्यही नै हो।
तर त्यहाँ आएर चाहिँ अब टिचरले कसरी त्यसलाई चाहिँ कन्भिन्सिङ गरेर उसलाई चाहिँ एउटा राम्रो म्युजिक भने चाहिँ यो भन्ने कुरा चाहिँ त्यो मेरो केसमा चाहिँ त्यो मैले चाहिँ कन्भर्ट गर्छु।
जस्तो तपाईँ जस्तो आफैलाई जस्तो तपाईँ विभिन्न काम गर्नुहुन्छ होइन, गाउनु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ, सिक्दै पनि हुनुहुन्छ, सिकाउँदै पनि हुनुहुन्छ होइन।
हजुर,
यो सबै काममा चाहिँ सबभन्दा सजिलो अनुकूल लाग्ने चाहिँ काम चाहिँ के हो तपाईँलाई?
सबैभन्दा सजिलो त अब इमिटेसन, नक्कल गर्न सजिलो हो नि त संसारको। नक्कल भनेको गीत गाउनै सजिलो हो होइन। तर मेरो चाहिँ नलेजबाट चाहिँ हेर्ने हो भने चाहिँ मलाई चाहिँ मजा पनि सिकाउन लाग्छ र ठुलो काम पनि सिकाउनु चाहिँ जस्तो लाग्छ। किन समाजमा एउटा मात्रै मान्छे परिवर्तन गरियो, एउटा मात्रै उसलाई उसको not like मेरो क्लासमा चाहिँ कस्तो हुन्छ भने सङ्गीत सिक्न आएको हुन्छ तर उसले जीवन दर्शनका कुराहरू, किनभने म अलिकति ग्लोबली नलेज राख्न कोसिस गर्छु, म आफै पनि फरक सेक्टर पढ्दै पढ्दै आएँ। अब किनभने म मोरङकै एउटा गाउँबाट विराटनगर आएँ, सहरबाट, त्यो भने कति दूरीबाट मैले देख्दै देख्दै आएँ नि त, देख्दै देख्दै आउनु पनि ट्राभल पनि त एउटा युनिभर्सिटी हो नि त, त्यो ज्ञान हो नि त।
भनेको लाइफको क्यानभास जति ठुलो हुन्छ त्यति चाहिँ त्यो चित्र पनि त्यति मनोमोहक बन्न सक्छ होइन।
हो, त्यस कारणले गर्दाखेरि अब मेरो चाहिँ यताउता कलेजको यता स्टुडेन्ट यता गर्दाखेरि मेरो नलेज अलिकति ज्यादा बोल्छ, समाजप्रतिको नलेज पनि अलिकति ज्यादा अलिकति राख्छु भनौँ न। अनि स्पिरिचुअल पनि अब सङ्गीतमा लाग्ने भएकोले अलिकति त्यो कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जीवनका कुराहरू पनि सानिँदैन बसेर सङ्गीतबाट चाहिँ जीवन परिवर्तन हुँदैन, सुर मात्रै परिवर्तन भयो भने त्यो पनि राम्रो शिष्य पनि भएन, गुरु पनि भएन।
यो त बडा गम्भीर कुरा गर्नुभयो तपाईँले होइन। अब जस्तो शास्त्रीय सङ्गीत भन्छन् होइन, हामी अब सङ्गीतको विभिन्न धारहरू पनि छन् होइन। जस्तो अब त्यो अहिले चाहिँ कहीँ कतै त हाम्रो चाहिँ पूर्वीय धार भनेको शास्त्रीय धार हो, अब त्यो चाहिँ अलि त्यतातिर चाहिँ आकर्षण कम हुँदै गयो कि भन्ने पनि चाहिँ सुन्नमा आउँछ नि। तपाईँ त्यस्तो पाउनुहुन्छ कि त्यो हामीले हाम्रो बुझाइमा त्यो चाहिँ अलिकति चाहिँ कमजोरी हो खासमा?
हेर्नु, सङ्गीत पहिला सङ्गीत हो, सङ्गीत पछाडि सबै ती चाहिँ अरू फ्याकल्टी हुन्। कुन फ्याकल्टीलाई अँगाल्ने भन्ने कुरा हो। सबैले गर्ने 12 नोट्सकै कुरा हुन्, चाहे वेस्टर्नले गर्ने होस् चाहे इस्टर्नले गर्ने होस्, त्यसका नाम फरक छन्।
इस्टर्न।
कसैले म्याथ न्युमेरिकल नाम राखेका छन्, हामीले सारेगाउँ राखेका छौँ। अब युरोपतिर डोरेमिफा पनि चल्छ, सिडिएफ पनि चल्छ, अरू अरू देशमा आफ्नो आफ्नो भाषा पनि होला। अब फर्स्ट नोट सेकेन्ड नोट भन्ने पनि चलन छ होइन। अब त्यत्तिकै त्यसको टोन भ्यालु लाँदा ड ड ड गरेर पनि चलन छ। भनेपछि सङ्गीत होस्, त्यो साउन्डलाई प्रेजेन्टेसन गर्ने तरिका हो। अनि शास्त्र चाहिँ भनेको चाहिँ तपाईँलाई चाहिँ कस्तो भने शास्त्र भनेपछि विधि विधान, त्यो नोटलाई अन्डरस्ट्यान्डिङ गराउने एउटा लिपि हो। त्यसलाई एउटा त्यो साउन्डलाई कसरी चाहिँ ज्ञानको रूपमा लाने भन्ने लिपि हो शास्त्रीय सङ्गीत भन्ने। शास्त्रीय तर हाम्रो पूर्वीय समाजले के भन्छ, शास्त्रीय सङ्गीतलाई चाहिँ सङ्गीत भन्छ क्या।
ए
सङ्गीत हो अनि सङ्गीत एउटा चाहिँ वे मेथड हो शास्त्रीय सङ्गीत चाहिँ। अब त्यो मेथडले चाहिँ हामीलाई के गर्छ भने शास्त्रीय सङ्गीतको मेथडबाट चाहिँ हामीलाई अलिकति ज्ञान लियो भने चाहिँ हामीलाई विश्वको हाम्रो पूर्वीय शास्त्रीय सङ्गीतबाट गर्ने विश्वको म्युजिकलाई हामीलाई एनालाइसिस गर्न, त्यसमा लागेका इलिमेन्ट्सहरूको तत्त्व ज्ञान गराउनलाई चाहिँ हामीलाई सपोर्ट गर्छ। तर त्यो नगर्दैमा पनि, शास्त्रीय सङ्गीत नगर्दैमा पनि सङ्गीत चाहिँ फेरि अपुरो हुने चाहिँ होइन। किनभने समुद्र यो सार्क राष्ट्रको यो भुटानमा पनि शास्त्रीय सङ्गीत चल्दैन, चाइनामा पनि चल्दैन, श्रीलङ्कामा थोरै छ, बङ्गलादेश, नेपाल, भारत, पाकिस्तान विशेष गरी हाम्रो। त्यस पछाडि उता गएपछि म्युजिकको त्यो प्रेजेन्टेसन गर्ने तरिकाहरू नै फरक हुन्छ होइन। अब वेस्टर्नमा पनि क्लासिकल म्युजिक छ उनीहरूको, वेस्टर्न क्लासिकल भनेर त्यसमा पनि विधि विधान छ। भनेपछि सर्टेन एउटा विधि विधान रुल्स पछाडि चाहिँ आफू केमा एक्सपोज गर्ने, सबैले प्रेजेन्टेसन गर्ने चाहिँ भावै हो। तर अब माटो सुहाउँदो, अब हाम्रो चाहिँ हामीले हरेक खानेकुरा चाहिँ हामीले हाम्रो नेपालको खानेकुरा चाहिँ हामी हाम्रो माटो सुहाउँदो खाएको हो कि हामीले पिज्जा चाहिँ हामीलाई चाहिँ यो एरिया उसमा एडजस्ट हुँदैन। भनेपछि हामीलाई आफ्नो आफ्नो ठाउँको फुडहरू हुन्छ, आफ्नो आफ्नो ठाउँको लुगा लाइहरू हुन्छ, त्यसैले हामीले माटो सुहाउँदो। अब यही कुरा चाहिँ म फेरि बाहिर जाँदा चाहिँ आफ्नो प्रदेशको प्रति गर्दैछु भने आफ्नो माटोको, आफ्नो भूमिको, आफ्नो एरियाको, आफ्नो कन्टिनेन्टलको म्युजिक प्रेजेन्ट गर्ने हो र उतैको लागि पनि हामी एडप्ट गर्न चाहिँ जान्नु चाहिँ पर्छ। फेरि त्यो चाहिँ हामीलाई चाहिँ ज्ञानले।
जस्तो अब विश्वले नेपाली सङ्गीतलाई चाहिँ कसरी लिएको छ भनेर चाहिँ भन्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ? अब हामीलाई कति एप्रिसिएट गर्छन् अरू बाहिर संसारले?
अब हेर्नु, अब मैले पर्फर्म गरेको कुराहरू जस्तो रुवान्डामा चाहिँ अब मैले गाउँदै गएपछि धेरैजना चाहिँ त्यहाँ त आर्टिस्ट पनि त्यता विदेशका आर्टिस्टहरू पनि त्यो एक्जिबिसन वर्ल्ड फेस्टिभल हो भनेपछि त्यहाँका आर्टिस्टहरू लगायत अडियन्सहरू पनि नाच्न आउनुभएको थियो क्या। मैले चाहिँ त्यतिखेर धिमाल गीत र अनि
झाँगडहरूको?
जहाँ धिमाल गीत र हाम्रो के भन्छ अहिले बिर्सेँ, झाँगड गीत नै भनौँ, त्यो गीत गाउँदाखेरि त्यो उनीहरू गीत त बुझेको छैन, हाम्रो गीतको त्यो चाहिँ पावर अफ रिदम र पावर अफ मेलोडीको त्यो, किनभने कुनै पनि कल्चरल गीत भनेको तपाईँलाई चाहिँ जस्तो हामीले दसैँको गीत छ नि मालश्री, त्यो कति वर्षदेखि गाउँदै गाउँदै त्यसलाई फाइनिङ बनाउँदै बनाउँदै फाइन ट्युनमा आयो नि त। त्यो तपाईँले नोटको हिसाबले हेर्नुहुन्छ भने त्यो एकदम डिफिकल्ट नोट हो, तर जसले पनि तर त के अरे त त त र द र र इजी गाउँछ मान्छेले। त्यसको नोटको कम्बिनेसन हेर्ने हो भने एउटा राम्रो गिटारिस्टलाई पियानिस्टलाई चाहिँ कर्ड्स फलो गर्नु पऱ्यो भने त्यो 12 बज्ने खालको कम्बिनेसन छ क्या। तर त्यो कस्तो भएर आयो, त्यो फाइनेस्ट भएर आयो क्या।
अभ्यस्त भयो नि हामी।
भनेपछि त्यो लोक कुनै पनि गीतको लोकगीत हुन्छ नि, कुनै पनि जातको, कुनै पनि कास्टको, कुनै पनि देशको लोकगीत हुन्छ नि, त्यो कति फाइनेस्ट भएर आएको हुन्छ क्या त्यो ट्युनिङलाई माझ्दा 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 माझ्दा। अनि त्यो ट्युनिङ यस्तो हुन्छ कि त्यो गाउने बित्तिकै मान्छेको मन मस्तिष्कमा छिटो एडप्ट गरेर हुन्छ, त्यसको रिदम पनि त्यही अनुसार बनाइएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो वर्ड त मैले गाएको केही बुझिरहेको थिएन, तर त्यो रिदम र त्यो ट्युनिङको कारणले उनीहरू नाच्न बाध्य भयो क्या,
त्यो चाहिँ मजा आउँछ त्यस्तो गर्दा।
त्यो मजा आउँछ तपाईँले। त्यस कारणले गर्दाखेरि मैले पाकिस्तानमा प्रेजेन्टेसन गर्दा पनि उनीहरू इन्जोय गरेको थियो कि। अनि अब मादलको कुरा गर्नुहुन्छ भने मादल मैले एक्जिबिसनमा राखेको थिएँ, नेपाली ड्रम्स भनेर चाहिँ उनीहरू बजाउन आएका थिए कि।
ए
किन मादलमा एट्र्याक्सन भयो भन्ने कुरा मैले रिसर्च गर्दाखेरि चाहिँ उनीहरूको पनि ड्रम्स त छ, लेदरको इन्स्ट्रुमेन्टहरू छ। हाम्रो मादल चाहिँ कस्तो भने ठिक्क मिड रेन्जको आवाज छ क्या, धेरै ओभर बेस खालको पनि छैन, धेरै चर्को पनि छैन। मिड रेन्ज भनेको चाहिँ सबै मनपर्ने साउन्ड भयो क्या, धेरै चिल्लाएको पनि छैन, धेरै बेस पनि छैन।
सबलाई मन पर्ने खालको।
अनि त्यसको एकदम टङ टङ नेपाल ड्रम्स भनेर तपाईँ एकदमै सबैजना आएर बजाउन आएको थियो क्या, विदेशी फरेनरहरू, युरोपियनहरू पनि, अफ्रिकनहरू पनि। जब कि अफ्रिकामा के भन्छ रिदमको लागि चाहिँ खाने हो भन्ने चलन छ नि त। नेपाल ड्रम्स बजाउनु भनेर मैले मादल एक्जिबिसन गर्थेँ र प्रेजेन्टेसन पनि गर्थेँ। म मादलिस्ट होइन, तर जति सक्छु ज्ञानको हिसाबले त्यसको हिस्ट्री र यो के हो, यसको कसरी बजाइन्छ, यसको विशेष कसरी युज गरिएको छ भन्ने कुराहरू गरेको थिएँ। त्यस कारणले गर्दा सबैजना चाहिँ नेपाली मादलमा त्यो चाहिँ मादलको त्यो ब्युटिफुल भन्दा पनि त्यसको साउन्डको ब्युटिफुल, त्यो टोनको ब्युटिफुल देखेर उनीहरू।
जस्तो बाजाको कुरा आइहाल्यो मदनजी, जस्तो तपाईँ अब चाहिँ बाजा चाहिँ बजाउन मन पराउनुहुन्छ कि गाउन कि के गर्नुहुन्छ?
हजुर हेर्नुहोस्, बाजामा चाहिँ किङ अफ इन्स्ट्रुमेन्ट भनेकै भोकल हो कि।
ए
भोकलले संसारलाई लिड गर्न सक्छ, इन्स्ट्रुमेन्ट चाहिँ सबैलाई लिड गर्न सक्दैन। संसारमा पहिला त भोइस हो नि त होइन। अनि मैले पढेकै भोइस हो, तपाईँले त मलाई इन्स्ट्रुमेन्ट केही बजाउनु छ, मलाई लाग्छ चाहिँ कस्तो भने इन्स्ट्रुमेन्ट कसैले तपाईँलाई चाहिँ सीता हरण हुँदाखेरि चार दिशा खोज्न जाने क्रममा चाहिँ सबैले सेना सेना लिएर गयो नि त होइन, राम आफैले त सेना लिएर जानु भएन नि त। त्यस कारणले गर्दाखेरि म त भोकल सिकिरहेको हो नि त। भनेपछि मैले कुनै बाजाको सहाराले चाहिँ कसैलाई प्रभावित गर्छु भने चाहिँ मैले सपोर्ट पनि लिएँ क्या, त्यो साथ पनि लिएँ। मेरो भोकलको रेजोनेन्सले चाहिँ प्रभावित गर्न सक्यो भने पो म भोकलिस्ट भएँ त। समाजले चाहिँ तर के गर्छ, विथ ब्यान्ड विथ भोकलिस्ट, त्यो चाहिँ कमजोरी छोप्नलाई गरिएको कुराहरू हो क्या। मैले यहाँ कुनै एउटा गीत गुनगुनाएँ तर इन्स्ट्रुमेन्ट छैन, तर तपाईँको दिल छुने गरी गुनगुनायो भने तपाईँले खै त मदनजी गिटार बजाएर गएको भए हुन्थ्यो नि भन्नुहुन्न क्या। अनि त्यो प्रभाव पार्न सकेन भने चाहिँ अनि त्यो ब्याकअप ब्यान्ड त्यो चाहिँ अनि अहिलेको दुनियाँमा चाहिँ किन त्यो स्टाइलमा पनि गयो, प्रेजेन्टेसनमा पनि गयो। तपाईँलाई नमाज पढेको त सुन्नुभएको होला नि, त्यहाँ इन्स्ट्रुमेन्ट हुन्छ र? ओम जय जगदीश हाम्रो हिन्दूको मन्दिरमा जब त्यो ट्युनिङ पनि हुँदैन, मनको भावबाट चाहिँ गरेको त्यो आरतीहरूको त्यो त्यहाँ इन्स्ट्रुमेन्ट अर्केस्ट्रा जान्छ र जाँदैन नि त। तर त्यसले छुने प्रभाव पार्ने कुरा र किन त्यहाँ नेचुरल हुन्छ। नेचुरल उसले चाहिँ नेचुरल भनेको चाहिँ यो प्रकृति, गड भनेको प्रकृति भयो। अल्लाह भने पनि त्यो उसले प्रकृतिलाई गरिरहेको, हामीले मन्दिरको के एउटा सिम्बल राखे पनि त्यो खास हामी प्रकृतिलाई गरेको, ऊ त्यतिखेर प्रकृति बन्न चाहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुराले छुन्छ भने मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि कुनै एउटा सोलो कन्सर्ट चाहिँ भनेर मान्छेलाई बोलाउने, तर म भोकलबाट चाहिँ मात्र कुनै इन्स्ट्रुमेन्टै छैन,
त्यो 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 पनि छ तपाईँको दिमागमा चाहिँ?
दिमागमा छ, प्रभाव पार्न सक्छ कि सक्दैन? मेरो भोकलको रेजोनेन्सले चाहिँ तपाईँलाई इफेक्ट पर्छ कि पर्दैन? नभए म के को भोकलिस्ट? बाजा साजा राखेपछि प्रेजेन्टेसन गर्ने मान्छेहरू चाहिँ स्टाइलिस मान्छेहरू बसेपछि त त्यो एउटा चाहिँ के भने सो गर्ने तरिका चाहिँ भयो, त्यो पर्फर्मेन्स तरिकाको भयो।
त्यो त पर्फर्मर मात्रै भयो।
तर भोकलले चाहिँ उसलाई प्रभाव पारेर खिच्न सक्छ कि सक्दैन? अब जस्तो एउटै स्वरले चाहिँ अब ऊ भस्मासुरले चाहिँ शिव प्रकट गरेर चाहिँ वरदान पाएका थिए नि त होइन। हामीले चाहिँ कति म्युजिक बनाएर अनि कति स्वरहरू तलमाथि गर्दा पनि मान्छेलाई प्रभाव पार्न सकेका छैनौँ भनेपछि वाइ तिनीहरूले त्यो बेला किन गरे? अब तपाईँलाई हरिदासकै कुरा गर्दा एउटै स्वर साध्दाखेरि चाहिँ सम्पूर्ण भगवान्लाई नचाएको कुरा, भगवान्लाई प्रभावित पारेको कुरा र जनावरहरू सबै अगाडि आएका कुराहरू पनि छन्।
हामी केही पनि जस्तो अब कहिलेकाहीँ त अब त्यो इमिटेसनको कुरा होला, तर काग तिहारमा चाहिँ कागको आवाज निकालेर काग बोलाउनु पनि हुन्छ नि होइन।
हो,
अब एउटा कुरा जस्तो अब भोकलिस्ट हुनु र सिङ्गर हुनु बिचको दूरी चाहिँ अथवा अन्तर कति हो, के हुन्छ खासमा?
यस्तो हुन्छ। सिङ्गर भनेको चाहिँ अप्सन हो, लुगाको अप्सन हुन्छ नि त।
एउटा बनाएको, एउटा मेलोडी बनाएको भनेपछि एउटा बाटो भयो, त्यो एउटा रोड भयो। त्यो रोडमा चाहिँ कसलाई चाहिँ कुदाउन लाउँदा कसको आवाज, त्यसको रेन्ज, त्यसको एउटा कम्पोजरले अब टेक्निकल कम्पोजिसन, अब त्यो फाइनेन्स कम्पोजिसन उसले चाहिँ एउटा कम्पोज गर्दा पनि उसले सोचेर बनाएको हुन्छ।
भनेको जस्तो कोही जस्तो तपाईँले गीत कम्पोज गर्ने बेलामा पनि जस्तो म यो गायकको लागि गर्छु यो गायकलाई भन्दा त्यो कम्पोज गर्ने तरिकै फरक हुन्छ।
त्यो किनभने कसैको लागि चाहिँ अब उसैलाई पर्टिकुलर भनेर गरिन्छ, कसैलाई चाहिँ अब फिल्मको कुरा छ भने यस्तो यस्तो सिनमा चाहिँ यो बजारमा उनीहरू प्रयोग भइसकेको हुन्छ नि त, यस्तो चाहिँ उसले जस्टिस गर्छ भनेर प्रयोग भइसकेको हुन्छ नि त।
ए
रोमान्टिकमा उदित नारायण झाले अलिक जस्टिस गर्नुहुन्छ, स्याडमा अब जस्तो नेपालको कन्टेन्टमा पनि अब कसलाई होइन अब रक खालको कसले गर्छ यस्तो खालको भनेपछि त्यो हिसाबले बनाइएकोमा चाहिँ त्यो रोड म्यापमा हिँडाउने हो। त्यस कारणले त्यसको चाहिँ सीमित रेन्ज हुन्छ, सीमित स्टाइल हुन्छ, स्टाइल चाहिँ बजारमा ऊ भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि भोकलिस्ट भनेको चाहिँ हरेक कुराको स्पेसलिस्ट भन्छ नि, त्यस्तै भोकलिस्ट आइसक्यो नि त होइन। भोकलिस्ट भनेपछि उसमा सुरको ज्ञान टन्नै हुनु पऱ्यो, उसको भोइस प्रोडक्सन गर्ने बोल्डनेसदेखि उसले सफ्ट विस्परिङ भोइस गुनगुनाउन पनि सक्नु पऱ्यो। अब तपाईँलाई कति भोकलिस्टहरूलाई गुनगुना भन्न सक्दैन,
हो, त्यही भएर कोही कोही गायक एकदम हाईमा गाउन सक्ने, लोमा गाउन नसक्ने हुन्छन्, कोही लोमा गाउन हाईमा गाउन सक्ने।
भनेपछि उसको रेन्ज, सुरको सेन्स, उसको बौद्धिक क्षमतादेखि सङ्गीतका पारङ्गत टाइपको भनौँ न, उसले सोसाइटी नै अब त्यति गर्नु भनेको चाहिँ उसले विश्व नै बुझ्नु नै।
अब हामीसँग यस्तो भयो मदनजी, अब के भने हामीसँग समय कम भयो होइन, त यो विषयमा चाहिँ अझ लामो समय पनि छलफल गर्नुपर्ने देखेको छ।
हजुर हजुर।
अब लगभग हामी अन्तिममा आइसकेको छौँ भने जस्तो अब अहिले हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका जुनसुकै उमेर समूहका व्यक्ति पनि हुन्छ नि, भोकलिस्ट हुन सङ्गीतमा लाग्न चाहने हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ तपाईँको केही टिप्स ट्रिक्स केही भन्नु छ भने भन्नु।
अब तपाईँहरूले गीत गाइरहने मान्छेलाई सङ्गीत भनेको गीत गाउने बुझ्छ होइन, त्यो गीत गाउनु भने चाहिँ इमिटेसन हो।
त्यति मात्र त होइन नि फेरि नि।
तपाईँसँग जबसम्म सुरको सेन्स हुँदैन तपाईँ तबसम्म चाहिँ भोकल क्लबमा भोकलको एक्टिभ मेम्बर हुन्छ नि, जस्तो पार्टीहरूमा एक्टिभ मेम्बर हुन्छ नि, जेनरल मेम्बर चाहिँ जो पनि हुन पायो, भोटर्स पनि जेनरल मेम्बर हुनसक्छ, उसले पनि पपुलारिटी गेन गर्न सक्छ, उसको हातमा नि पावर हुनसक्छ। तर एक्टिभ मेम्बर भनेको चाहिँ अलिकति सक्रिय भनेपछि म्युजिकमा पनि तपाईँ सक्रिय हुनुहुन्छ भने तपाईँसँग जबसम्म भोकलको सुरको सेन्स हुँदैन, तपाईँले इन्टरभल ज्ञान हुँदैन, सुरको नोटको त्यो डेन्सिटी, नोटको भ्यालु, नोटको डिस्टेन्सहरूको अन्डरस्ट्यान्डिङ हुँदैन, सुन्ने बित्तिकै तपाईँलाई अन्डरस्ट्यान्डिङ हुँदैन, तबसम्म चाहिँ तपाईँ चाहिँ सङ्गीतको चाहिँ सङ्गीतलाई मात्रै लिँदा है, दर्शकको लागि त तपाईँ गायक हो, सङ्गीतलाई मात्रै लिँदा चाहिँ तपाईँ चाहिँ एकदम भर्खर बिगिनर पनि होइन, नर्सरीतिर तपाईँ चाहिँ भर्खर त्यो कहिले पनि तपाईँ जीवन बिताए पनि तपाईँले सङ्गीत बुझेको हुँदैन।
नर्सरीतिर भएन, प्ले ग्रुपतिरको
त्यस कारणले गर्दा इन्डियन सङ्गीत चाहिँ किन माथि छ भन्दा इन्डियन सिङ्गरहरू चाहिँ they understand about the sense note. उनीहरू त्यो कुनै पनि धुन सुने यो को के स्वर लाग्यो भन्ने कुरा चाहिँ लब लब उनीहरू स्क्यानिङ गर्छ सुन्ने बित्तिकै। अनि स्क्यानिङ गर्ने बित्तिकै त्यो स्वरमा चाहिँ कुन तरिकाले चाहिँ एक्सन हान्दा चाहिँ अझ त्यो वर्ड चाहिँ के अरे इलाबोरेट हुन्छ र मेलोडी राम्रो बन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ।
राम्रो हुन्छ,
हाम्रो नेपालको सिङ्गर चाहिँ प्रायः जस्तो चाहिँ इमिटेसनमा गाउने हो,
कपी गर्ने मात्रै भयो,
त्यसमा चाहिँ कुन स्वर लाग्यो, कसरी लाग्यो, के लाग्यो भन्ने कुरालाई स्टडी गरिँदैन, त्यहाँ कुन लेभलको फ्रिक्वेन्सीको हिसाबले हिट गर्ने भन्ने कुरा चाहिँ गरिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ इमिटेसनलाई छोडेर अलिकति सेन्स डेभलप गरौँ। र तपाईँहरूलाई चाहिँ इन्डियाको कुरा गर्नु छ, अहिले पनि गुरुसँग उनीहरू पपुलर सिङ्गरहरू पनि गुरुसँग जान्छन्। हाम्रो नेपालको केसमा चाहिँ अलिकति गीत चलेपछि गुरुहरूसँग जाने होइन, छोड्ने, किनभने उनीहरू लाज हुन्छ नि त, सिक्न आएपछि त ऊ त त्यहाँनिर चाहिँ उसको कमी कमजोरी थाहा हुन्छ, लाज हुन्छ।
छोडिदिने हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो नलजाइकन सिके हुन्छ। सङ्गीतमा कोही पनि पारङ्गत हुँदैन, राम्रो गुरुलाई पछ्याएर केही कुराहरू ज्ञान लिए हुन्छ, त्यसले चाहिँ तपाईँको म्युजिकलाई राम्रै गर्न सक्छ।
हस् हस् मदनजी, यति बिहानै हामीलाई यति राम्रो हुन्छ सङ्गीतको बारेमा यति हुन्छ नि कम्तीमा भए पनि सङ्गीत के हो र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने बारेमा ज्ञान दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद र यहाँको आगामी साङ्गीतिक यात्रा अझ बढी सफलतातिर अगाडि बढोस् भनेर हामी शुभकामना पनि दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कान्तिपुर परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सङ्गीतकार, गायक, अब के भने सङ्गीतज्ञ अथवा सङ्गीतका अब चाहिँ उहाँले अध्यापन पनि गराइरहनु भएको छ होइन, प्राध्यापक पनि भन्दा पनि हुने भयो। सङ्गीतको सबै आयामहरूमा आफूलाई फिट राख्न सफल हुनुभएका मदन गोपाल र उहाँले भन्नुभएको जस्तो अब सङ्गीत त यो ब्रह्माण्ड हो, सिक्ने भनेको कुरा चाहिँ अब कति सिक्ने भने आफ्नो क्षमतामा भर पर्छ र फेरि यो सिकाइको चाहिँ कहिले पनि अन्त्य हुँदैन, मृत्यु पर्यन्त सिकिरहनु पर्ने चिजमा सङ्गीत पनि पर्छ, किनभने सङ्गीतले हाम्रो जीवनलाई नै यो चाहिँ सही अर्थमा जीवन बनाएको छ भन्ने पनि आजको यो बसाइमा हामीले कुरा बुझ्यौँ। आजलाई गुड मर्निङ नेपालको समय सकिएको छ। भोलि हामी शनिबार हो, भोलि आउँदैनौँ, त्यस कारणले गर्दाखेरि आइतबार बिहान फेरि यहाँहरूको सप्ताहको सुरुवातलाई पनि एकदम सकारात्मक र ऊर्जावान बनाउनको लागि गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार, यहाँको दिन शुभ बितोस्।